नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले कस्ट अफ क्यापिटलसँग सम्बन्धित रहेको क्वेसन सल्भ गर्नेछौँ। यो हामीहरूको एक्सर्साइज 2 रहेको छ। यस भिडियोभन्दा अगाडि हामीहरूले एक्सर्साइज 1 सल्भ गरिसकेका छौँ र cost of capital exam point of भ्यूबाट 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ बिबिएस थर्ड इयरमा। र क्वेसन यस प्रकार दिन्छ। हामीहरूसँग केही इन्फर्मेसन दिएको छ र त्यो इन्फर्मेसनको बेसिसमा हामीहरूले डब्लुएसिसी निकाल्नुपर्नेछ। ओके, हामीले के निकाल्नुपर्नेछ? डब्लुएसिसी निकाल्नुपर्नेछ। र क्वेसनमा हामीहरूलाई दिन्छ वेट अफ डेप्ट र हामीहरूको वेट अफ डेप्ट बराबर 0.4 रहेको छ, जुन हो 14%। अर्थात् हामीहरूको कुल फाइनेन्सिङ मध्ये हामीले ल्याउने पैसा मध्ये 40% हामीले कहाँबाट ल्याउँदो रहेछौँ? डेप्टबाट अर्थात् लोनबाट पैसा ल्याउँदो रहेछौँ। त्यस्तै गरेर वेट अफ इक्विटी बराबर 0.6 रहेको छ, जसले के इन्डिकेट गर्छ भन्दाखेरि हामीले इक्विटीको थ्रुबाट हामीहरूले 60% पैसा ल्याउँदो रहेछौँ। र हामीलाई अब चाहिएको छ कम्पनीलाई पैसा चाहिएको छ 5.9 मिलियन। ओके, र त्यस्तै गरेर हामीहरूको ट्याक्स रेट दिएको छ 40% ट्याक्स रेट दिएको छ। र इक्विटी क्यापिटल र कस्ट क्यापिटलमा हामीहरूलाई सर्टेन एमाउन्ट हामीहरूले इक्विटी क्यापिटलबाट र सर्टेन एमाउन्ट हामीहरूले डेप्ट क्यापिटलबाट ल्याउन सक्छौँ र त्यसको कति पैसा ल्याउने र कति कस्ट लाग्छ त्यो इन्फर्मेसन दिएको छ। जस्तै इक्विटी क्यापिटलको कुरा गर्ने हो भनेपछि इक्विटी क्यापिटलमा हामीहरूले दुई तरिकाबाट पैसा ल्याउन सक्छौँ। एउटा रहेको छ रिटेन अर्निङ, एउटा रहेको छ new common stock. Retain earning भन्न बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि कुनै पनि कम्पनीले प्रफिट कमाइसकेपछि त्यसबाट सर्टेन पैसा हामीहरूले के गर्छौँ, इन्भेस्टरलाई एज अ डिभिडेन्ड बाँड्छौँ र बाँकी रहेको पैसालाई हामीले के भन्छौँ, रिटेन अर्निङ, जुन रहेको छ 2 मिलियन बराबर रहेको छ, जुन रहेको छ 2 मिलियन। र यो पैसा युज गर्दाखेरि हामीहरूलाई अपर्च्युनिटी कस्ट अथवा कस्ट लाग्छ 12%। ओके, र त्यस्तै गरेर हामीहरूले इक्विटी क्यापिटल अन्तर्गत हामीले अर्को तरिकाबाट पनि पैसा ल्याउन सक्छौँ, अर्थात् हामीहरूले नयाँ सेयर इस्यु गरेर, कमन स्टक इस्यु गरेर मार्केटमा हामीहरूले पैसा के गर्न सक्छौँ, कम्पनीमा पुल गर्न सक्छौँ। र त्यस्तो हामी कति गर्छौँ भन्दाखेरि 6 मिलियन गरेका छौँ र यसको कस्ट लाग्छ हामीहरूलाई 15%। त्यस्तै गरेर डेप्टको कुरा गरौँ। हामीसँग अलरेडी 3 मिलियन बराबरको डेप्ट छ, जसको कस्ट रहेको छ 10%। र अब हामीहरूले 4 मिलियन बराबरको के गर्दैछौँ, डेप्ट फाइनेन्सिङ गर्दैछौँ। कति पर्सेन्टमा? 12%मा। यो न्यू हो, यो लेख्न छुटेको छ, यो ओल्ड हो। ओके, ओल्ड डेप्ट र न्यू डेप्टको केस यो छ। अब हामीहरूलाई यति कस्ट दिइसकेको छ। अब यो कस्टको बेसिसमा हामीहरूले के गर्दैछौँ भन्दाखेरि weighted average cost of capital निकाल्न गइरहेका छौँ। सुरुमा दिएको कुरालाई अलिकति फर्मल तरिकाले म लेखिदिन्छु सो that तपाईँहरूलाई हिसाब गर्न एकदमै सजिलो हुन्छ। र weighted average cost of capital बराबर हामीहरूको दिएको कुरा क्यापिटल स्ट्रक्चर हेरौँ। क्यापिटल स्ट्रक्चर भन्न बित्तिकै हामीहरूले कुनै पनि लगानी गर्दाखेरि हामीहरूले चाहिँ कुन कुन सोर्सबाट पैसा ल्याएका छौँ त्यो हेर्छौँ हामीहरूले क्यापिटल स्ट्रक्चरमा। र डेप्टबाट हामीहरूले 40% पैसा युज गर्ने देखिन्छ, क्वेसनले भनेकै छ, र इक्विटीबाट 60% र प्रोपोर्सनमा हेर्दाखेरि 0.4 र 0.6 हामीले गर्न सक्छौँ। र क्यापिटल कहाँ कहाँबाट आउँछ त्यो पनि हेरौँ। रिटेन अर्निङबाट 2 मिलियन र यसको कस्ट रहेको छ 12%। त्यस्तै गरेर न्यू कमन स्टकबाट 6 मिलियन र यसको कस्ट रहेको छ हामीहरूको 15%। र यो दुइटै के अन्तर्गत पर्छ, हामीहरूको इक्विटी क्यापिटल अन्तर्गत पर्छ। र अर्को हेडिङ रहेको छ हामीहरूको डेप्ट क्यापिटल। डेप्ट क्यापिटलमा हाम्रो एक्जिस्टिङ डेप्ट भनेको 3 मिलियन बराबरको रहेको छ र यसको कस्ट भनेको 10%। त्यस्तै गरेर न्यू डेप्ट बराबर हामीहरूको 4 मिलियन बराबरको रहेको छ र यसको कस्ट रहेको 12% दिएको छ। अब यति कुरा दिइसकेपछि हामीहरूले weighted average cost of capital निकाल्न सक्छौँ। ओके, र हामीलाई पैसा चाहिएको छ 5.90 मिलियन। त्यसो भएपछि सुरुमा हेरौँ, हामीलाई चाहिएको पैसा कति छ, 5.9 मिलियन पैसा छ। र सुरुमा हामीले कहाँ हेर्छौँ, इक्विटीमा हेर्छौँ। इन्टरनली हामीसँग कति छ भन्ने कुरा हेर्छौँ। हामीहरूले के भनेका छौँ, इक्विटीबाट कति पैसा ल्याउँछौँ हामीहरूले, 60% पैसा कहाँबाट आउँछ, इक्विटीबाट आउँछ। त्यसो भए 60% अफ 5.9 मिलियन भनेको कति हो, 3.54 मिलियन हामीले कहाँबाट ल्याउँछौँ, हामीहरूले इक्विटीबाट ल्याउँछौँ। भनेपछि 40% कहाँबाट ल्याउँछौँ, डेप्टबाट ल्याउँछौँ। 40% अफ 5.9 मिलियन गर्दाखेरि कति आउँछ, 2.36 मिलियन आउँछ। ओके, त्यसो भएपछि इक्विटीबाट हामीहरूले 60% भनेपछि 60% भनेको 3.54 मिलियन हामीहरूले इक्विटीबाट ल्याउँदो रहेछौँ र डेप्टबाट 2.36 मिलियन ल्याउँदो रहेछौँ। ओके, र डेप्टबाट हामीहरूले रिटेन अर्निङलाई सुरुमा रिटेन अर्निङमा युज गर्छौँ, किनभने आफूसँग कति पैसा बाँकी छ त्यो हेर्छौँ र नपुगेको पैसा हामी के गर्छौँ, मार्केटमा गएर हामीले नयाँ सेयर के गर्छौँ, इस्यु गर्छौँ। त्यसो भएपछि हेरौँ रिटेन अर्निङबाट कति ल्याउँदो रहेछौँ। हामीलाई क्वेसनले भनेको छ रिटेन अर्निङ कति भनेको छ, 2 मिलियन भनेको छ। र सुरुको 2 मिलियन हामीले कहाँबाट ल्याउँछौँ, रिटेन अर्निङबाट ल्याउँछौँ। र नपुगेको पैसा कहाँबाट ल्याउँछौँ हामीहरूले, न्यू कमन स्टकबाट ल्याउँछौँ। ओके, न्यू कमन स्टकबाट ल्याउँछौँ भनेपछि न्यू कमन स्टक भनेको हामीलाई चाहिएको 3.54 मिलियन हो। यसमध्ये रिटेन अर्निङबाट 2 मिलियन आइसक्यो भनेपछि न्यू इक्विटीबाट कति मात्रै आउँदो रहेछ, 1.54 मिलियन बराबरको कहाँबाट आउँदो रहेछ, इक्विटीबाट आउँदो रहेछ। र डेप्टबाट 2.36 मिलियन र एक्जिस्टिङ डेप्ट हामीसँग कति छ, 3 मिलियन छ।
भनेपछि हामीले नयाँ डेप्ट युज गर्नु पर्यो त, किनभने चाहिँ एक्जिस्टिङ डेप्ट 3 मिलियन 3 मिलियन छ नि त। हामीलाई चाहिएको जम्मा कति हो? 2.36 मिलियन हो र हामीसँग अलरेडी भएको कति छ? 3 मिलियन छ भनेपछि अब हामीहरूले नयाँ लोन लिनु पर्यो त? परेन नि। 3 मिलियनभन्दा बढी भएको भए, यहाँ 3 मिलियनभन्दा बढी भएको भए हामीले लोन लिन्थ्यौँ, तर यो केसमा चाहिँ हामीहरूले लोन लिनु परेन। किन लोन लिनु परेन? किन भनेपछि हामीहरूले अलरेडी 3 मिलियन लोन लिइसकेका छौँ र हामीलाई चाहिने लोन जम्मा कति हो? 2.36 मिलियन हो। त्यसैले एक्जिस्टिङ लोनबाट हामीहरूले के गर्न सक्छौँ? आफ्नो काम चलाउन सक्छौँ र एडिसनल लोन हामीहरूले लिइराख्नु परेन। त्यसो भएपछि मैले भनिदिएँ तपाईँलाई, हामीलाई चाहिएको थियो फन्ड कति? 5.9 मिलियन चाहिएको थियो। यसमध्ये 5.9 मिलियन हामीले दुईवटा सोर्सबाट ल्याउँछौँ भनेका छौँ। क्वेसनले, क्यापिटल स्ट्रक्चरले भनेको छ 60% इक्विटीबाट, 60% इक्विटीबाट र 40% डेटबाट। ओके, र 5.9 मिलियनको 60% कति हुन्छ? 3.54 मिलियन हुन्छ र 40% अफ 5.9 मिलियन कति हुन्छ? 2.36 मिलियन हुन्छ। ओके, र त्यसपछि आउँ इक्विटीमा आउँ। इक्विटीबाट हामीहरूले दुई तरिकाबाट पैसा ल्याउन सक्छौँ। एउटा त हामीसँग रिटेन अर्निङमा भएको पैसा र एउटा हामीहरूले मार्केटमा नयाँ सेयर इस्यु गरेर। सुरुमा हामीहरूले इक्विटीको क्यालकुलेसन गर्दाखेरि सुरुमा के हेर्छौँ? कम्पनीसँग कति पैसा छ त्यो हेर्छौँ र नपुगेको पैसा के गर्छौँ? हामीहरूले मार्केटमा सेयर इस्यु गर्छौँ। बुझिन्छ? त्यसो भएपछि हामीसँग रिटेन अर्निङ कति छ? क्वेसनले कति दिएको छ? 2 मिलियन हामीसँग छ। हामीलाई चाहिएको कति हो? 3.54। त्यसो भएपछि रिटेन अर्निङमा भएको सबै पैसा लगाउनु पर्यो। 2 मिलियन थियो, 2 मिलियन नै लगाउनु पर्यो। अब कति पुगेन त? 3.54 मिलियनमा कति पुगेन त? 2 मिलियन त हामीले रिटर्न अर्निङबाट लगायौँ, नपुगेको पैसा हामी के गर्छौँ? न्यू इक्विटीबाट नयाँ सेयर इस्यु गरेर गर्छौँ। 3.54 माइनस 2 गर्दाखेरि कति आउँछ? 1.54 आउँछ। र त्यस्तै गरेर डेप्टबाट हामीहरूले हामीलाई चाहिएको छ 2.36 मिलियन, तर हाम्रो एक्जिस्टिङ डेप्टबाट हामीले कति ल्याइसकेका छौँ? 3 मिलियन ल्याइसकेका छौँ। भनेपछि अब हामीहरू नयाँ डेप्ट इस्यु गरिराख्नु परेन। तर यो एन्सर 3 भन्दा बढी आएको भए चाहिँ हामीले के गर्थ्यौँ? नयाँ डेप्टबाट पनि पैसा ल्याउनु पर्थ्यो। यो माथिको चाहिँ 3 मिलियन हुन्थ्यो, अरू बाँकी रहेको चाहिँ अरू 3 4 जति आएको भए त्यो चाहिँ यता घटाएर यहाँ लेख्थ्यौँ। बुझिन्छ? यही कुरा मैले लेखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। Where the fund from the equity financing are 3 million, okay, there is a 2 million in retained earning available, so the new equity must issue of 1.5 million, that is 3.54 minus 2 million भनेर यसरी लेख्न सक्छौँ। मैले ल्याङ्ग्वेजमा लेखिदिएको छु। Similarly 2.36 million fund used, similarly 2.36 million fund is finance from the debt capital which is less than the existing debt capital हामीले यसरी लेख्न सक्छौँ। र weighted average cost of capital निकालौँ। सुरुमा इक्विटीको गरौँ, किन इक्विटीको आफ्नै छ, दुईवटा छ, त्यसैले इक्विटीको निकालौँ। एभरेज कस्ट अफ इक्विटी निकालौँ। ओके, इक्विटीमा हामीहरूको के छ? एउटा चाहिँ रिटेन अर्निङबाट, एउटा चाहिँ एडिसनल सेयरबाट निकाल्नु पर्नेछ। भनेपछि हामीहरूको 2 मिलियन हामीले रिटेन अर्निङ हो र टोटल इक्विटीबाट कति चाहिएको थियो? 3.54 मिलियन इन्टु कति पर्सेन्ट छ हाम्रो रेट? 12% छ। त्यस्तै गरेर बाँकी रहेको मार्केटबाट ल्याउने हो हामीहरूले 1.54 र टोटल कति हो? 3.54 इन्टु केई बराबर कति छ? 15% छ। यो सोलुसन गरौँ। सोलुसन गर्दाखेरि हामीहरूको एन्सर आउँछ 13.305 आउँछ। त्यस्तै गरेर डेप्टमा, अब डेप्टको त हाम्रो एउटा मात्रै छ, त्यसले गरिराख्नु परेन। र हामीहरूले डब्लुएसिसी बराबर हाम्रो फर्मुला रहेको छ weight of debt into cost of debt after tax. After tax है, डेप्टको निकाल्दाखेरि जहिले पनि के आफ्टर ट्याक्स, डेप्टको निकाल्दाखेरि जहिले के हुन्छ? ट्याक्स डिडक्टेबल इन्स्ट्रुमेन्ट हो हामीले भनेका छौँ, त्यसले केडिटी निकाल्नु पर्ने हुन्छ। त्यस्तै गरेर वेट अफ इक्विटी हाम्रो कति दिएको छ र average cost of equity, average cost of equity हामीले निकालिसकेका छौँ। अब भ्यालु पुट गरिदिउँ। अब वेट अफ डेप्ट हाम्रो 40% छ, अर्थात् 0.4 into 10 into KDT 1 minus 0.4 गर्छौँ हामीहरूले, किनभने ट्याक्सको एमाउन्ट घटायौँ, प्लस 0.60 इन्टु 13.305 गर्छौँ र यो गर्दाखेरि हामीहरूको 2.40 प्लस 7.983 हामीहरूको आउँछ र मल्टिप्लाई गरौँ। मल्टिप्लाई गरिसकेपछि हाम्रो weighted average cost of capital कति रहन्छ? 10.386 रहन्छ। बुझिन्छ? हामीले सुरुमा त किनभने कस्ट अफ इक्विटीमा हामीहरूको दुईवटा कम्पोनेन्ट भएकाले हामीले त्यसको एभरेज निकाल्छौँ र त्यसपछि वेट अफ डेप्ट 40% दिएको छ र केडिटी आफ्टर ट्याक्स, केडी त हाम्रो 10% छ, आफ्टर ट्याक्स गर्नु पऱ्यो, 1 माइनस टी गरेर आफ्टर ट्याक्स गर्नु पऱ्यो र 60% यो रहनेछ, 60% यो यहाँ आएको एन्सर 13.305 रहन्छ र गर्दाखेरि हामीहरूको 10.383 आउँछ, अर्थात् 10.38 पनि हामीले लेख्न सक्छौँ। Therefore the average weight of capital is 10.38 हामीले लेख्न सक्छौँ। यसरी लेख्नुपर्ने हुन्छ। ओके, ल्याङ्ग्वेजमा पनि लेखिदिएपछि राम्रो हुन्छ। Therefore the weighted average cost of capital to raise 5.9 million is 10.383% भनेर हामीले यसो लेख्यौँ भने चाहिँ हाम्रो सोलुसन कम्प्लिट हुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो एकदम राम्रो लागेको होला र अहिलेसम्म भिडियोलाई लाइक र सेयर गर्नुभएको छैन भने प्लिज यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। र साथीहरू, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्, सो that तपाईँले यस्तै भिडियोको लेटेस्ट नोटिफिकेसन पाउन सक्नुहुनेछ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, त्यति राम्रोसँग तयारी गर्नुहोस्। Thank you.